है।
एमाले भने फोहोर गर्ने पार्टी रहेछ, फोहोर गरेर पनि फोहोर नउठाउने पार्टी रहेछ, अनि फेरि जरिमाना शुल्क तोकेपछि पनि नतिर्ने अटेरी पार्टी रहेछ।
त्यो कसले पत्याइदिन्छ त प्रकाशजी? जस्तै हामीले फोहोर जम्मा गरेर बढारेर ठिक्क पारेर अनि महानगरसँग फोन गरेर ट्र्याक्टर मागेको छ फोहोर फ्याँक्ने, उहाँले पठाइदिनु भएन, नभएपछि ललितपुरसँग मागेको छ। यो त साँच्ची प्रमाण छ त, खोज्दा भयो नि त। त्यसमा एउटा टुकुरो पनि फोहोर बजारमा थिएन, हाम्रो पार्टीले भेला गरेको। अहिले मात्रै होइन प्रकाशजी, म 51 सालमा महेन्द्ररत्न क्याम्पस ताहाचलको सभापति उठेको, सभापति जितेको भोलिपल्ट त्यत्रो चुनावको थकान थियो र पनि सबै पोस्टर सारा पर्चा भेला गरेर, त्यतिखेर पर्चा पोस्टरको जमाना थियो, अहिलेको जस्तो थिएन, फोन फान इन्टरनेट फेसबुक केही पनि थिएन, पुरै टाँसेको थियो।
केही पनि थिएन।
म आफै सख्त बिरामी भएको त्यत्रो खट्दाखेरि त्यस्तो लागेर चारा फोहोर हामीले भेला पारेर फालेको 51 सालमा।
अहिले त
आज तपाईँ 30 वर्षपछि एमाले त्यतिकै फोहोर सडकमा छोड्छ जस्तो लाग्छ?
आज तपाईँहरूले चाहिँ नि त्यो जरिवाना तिर्दिनु भयो भने एउटा मानक के बन्छ भने ए बदमासी गऱ्यो भनेदेखि दण्डित हुनुपर्ने रहेछ, सारा जनताले थाहा पाउने थिए क्या।
पहिले उहाँले त्यो पालना गर्नुहोस् न त। पालना के गर्नु पर्यो भने कसरी खर्च भयो त्यहाँ उहाँले महानगरले, हामीले फोहोर नउठाएपछि उहाँले उठाउँदा कति खर्च भयो, कसरी के के केमा भेला पार्ने बढार्ने कतिजना थिए, उठाउने कतिजना थिए, ट्र्याक्टर खर्च कति, त्यो त भनेको छ ऐनले, ऐनको पालना गर्नु पर्यो नि।
उहाँले त भोलिपल्ट बिहान पनि त्यहाँ सफा गर्न जाँदाखेरि पनि त्यहाँ टिनका बट्टाहरू फेला परे, के क्यानका बट्टाहरू फेला परे, के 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 भनेर उहाँले त्यो देखाइराख्नु भएको थियो त।
त्यो एमालेलाई तल पार्न बेइज्जत गर्नका लागि गरिएका प्रपञ्च बाहेक अरू केही पनि होइनन्। बेलुकै सम्पूर्ण फोहोर उठाइसकेका हो राति।
भनेपछि बालेनजीसँगको तपाईँहरूको टसल चाहिँ नि
हाम्रो होइन, उहाँले हामीसँग टसल गर्न खोज्नु भएको छ, हामी उहाँ जस्ता मेयरहरूसँग टसल गर्ने पार्टी होइन एमालेको।
पपुलर मान्छे हुन् नि बालेन शाह।
पपुलर त सामाजिक सञ्जालमा केही मान्छेहरू तयार पारेर राखेका छन्, तिनीहरूले लाइक ठोक्छन्, तिनीहरूले समर्थनमा गर्छन्, तिनीहरूले अर्कालाई गाली गलोज गर्छन्, मनपरी लेख्छन्, जिउँदो मान्छेलाई रिप भनेर लेख्छन्। उहाँबाट परिचालित मान्छे त त्यस्तै त छन् नि। भोलि उहाँलाई एउटा कुरा हेक्का के रहोस् भने एक दुईवटा काहीँ गल्ती उहाँले गर्न थाल्ने बित्तिकै फेरि तिनै मान्छे उतै फर्केर त्यही लेख्न थाल्छन् कि जे सिकाएको छ त्यही गर्छन् नि। रवि लामिछानेलाई अहिले मान्छेहरू त्यही गर्दैछन्। त्यस कारण गाली गलोज गर्ने मनपरी भन्ने होइन, सभ्य तरिकाले। नेपालीहरूको शिष्टाचार भनेको त सभ्य हो नि।
तर एउटा यो बुझेँ मैले, तर एउटा प्रक्रियामा गइसकेपछि अब काठमाडौँ महानगरपालिका भने पनि त एउटा सरकार हो नि त, होइन? तपाईँहरूले नै बनाएको संविधानले स्थानीय तह सरकार भन्छ नि, होइन? त्यसले पत्र काटि नै सक्यो, त्यसको सम्मान गर्नु पर्दैन एमाले जस्तो जिम्मेवार पार्टी।
होइन होइन होइन, प्रक्रिया पुराकै छैन प्रकाशजी। झन् मैले यत्रो तपाईँलाई दोहोऱ्याइ तेह्राइ भनिसकेँ, ऐनको फलो गर्नुपर्छ पर्दैन उहाँले।
त्यसो भए यो उजुरी बोकेर तपाईँहरू जानुपर्ने भयो।
उजुरी सुजुरी केही पनि गर्दैनौँ हामी। उहाँले गलत बाटो रोज्नुभयो, आफै त्यसबाट फर्किनुपर्छ पछाडि, किनभने ऐन पल्टाएर हेर्नु पर्यो नि फोहोर मैला व्यवस्थापन ऐन,
भनेपछि उहाँले त्यो पत्र नै विथड्र गर्नुपर्ने भयो।
त्यो त गर्नै पर्यो नि। त्यो त सरासर गलत काम गर्नुभएको छ। मैले अघि त्यत्रो तपाईँलाई तर्कसहित भने, आधारसहित भने नि, अहिलेको ऐन फोहोर मैला व्यवस्थापन ऐनको कुरा गरेँ नि, ऐनको एक थोपो फलो गर्नुभएको छैन उहाँले।
हामीलाई त लागेको थियो अब त एमाले पनि गल्यो होला, जरिवाना तिर्छौँ भइहाल्यो, के लफडा लिइराख्ने भन्नुहुन्छ होला भन्ने।
होइन होइन होइन, तरिका अपनाएको भए, मैले अघि भनेको तरिका अपनाएको भए तिर्न पनि पर्थ्यो।
तर तपाईँहरू चाहिँ निरन्तर नि, अब अघि रविजीको हामीले कुरा गऱ्यौँ, अहिले बालेनजीको हामी कुरा गर्दैछौँ, कुलमानजीसँग पनि भिडिराख्नु भएको छ तपाईँहरू, मतलब यो निरन्तर एमाले
हामी भिडेको होइन प्रकाशजी, यो कुरामा म क्लियर गर्न चाहन्छु। ठिक उल्टाउँ, उहाँहरू चाहिँ हामीसँग किन भिड्न आउनुभएको भने कुलमानजी पुरै भिड्न पयारी, उहाँको कता चुनाव लड्ने मन छ के छ।
कुलमानजी पनि भिड्न आउनु भएको।
एकचोटि माओवादीले निकालेको पोस्टरमा प्रचण्ड भर्समान के अरे जनार्दन शर्मा अनि कुलमानको फोटो हालेर पोस्टरै निकालेको छ, अहिले पनि मेरो मोबाइलमा सुरक्षित छ। त्यतिखेर पछि उहाँहरू सरकारी मान्छेको कहाँ पोस्टरमा निकाल्ने भनेर पछि त्यो क्यान्सल गर्नुभयो, हटाउनु भयो उहाँहरूले। उहाँहरू त्यसलाई क्यास गर्न चाहनुहुन्छ, कहाँ कता चुनावमा उठ्न मन छ अहिलेदेखि चाहिँ पब्लिसिटी गर्न चाहनुहुन्छ, त्यसलाई प्रचारको माध्यम बनाउन चाहनुहुन्छ। ल तपाईँलाई एउटा कुरा म बताउँ, 2071 सालमा 22 अरब चाहिँ बक्यौता थियो। म सार्वजनिक लेखा समितिमा त्यतिखेर बसेर चाहिँ मैले संसदमा पनि काम गरेँ पछाडि 74 सालको चुनावपछि। त्यो बेलादेखिको विषय उहाँले 22 अरबलाई कसरी 6 अरबमा झार्नुभयो र यत्रो 10 वर्ष के हेरेर बस्नुभयो, किन पैसा उठाउनु भएन? 71-72 सालदेखिको कुरा हो यो। अनि अहिले आएर चाहिँ के भन्दाखेरि हामी चाहिँ एमाले चाहिँ नतिराउन खोजे जस्तो, प्रधानमन्त्रीज्यू चाहिँ पैसा नतिराउन खोज्ने जस्तो, उहाँ चाहिँ उठाउने महान मान्छे जस्तो देखिनु भएको छ राष्ट्रको पक्षमा जस्तो। के हेरेर बस्नुभयो 9 वर्ष, किन उठाउनु भएन? उहाँले एन्सर दिनु पर्यो नि। 22 अरब कसरी चाहिँ 6 अरबमा झऱ्यो?
र त्यही 6 अरब पनि किन 9-9 वर्ष उठाउनु भएन? त्यसको जवाफ उहाँले दिनु पर्दैन?
अब यो छ र पनि अब यो पनि नउठ्ने नै भयो, यो पनि यो फच्या भयो यो पनि।
त्यस्तो देखिँदैछ। त्यो सबै गरे कुलमानजीको कारणले हो, यो अरू कसैका कारणले होइन।
तर कुल मान्छे के भनिदिनुहुन्छ, होइन विद्युतको लाइन म जोड्दिनँ, के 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 भन्दै तर सरकारले राति क्याबिनेटको बैठक बसेर लाइन जोडिदिनु भनेर त्यस्तो डिसिसन गरेर
होइन, ल नजोड्ने, हामी यति ठुलो व्यापार घाटामा छौँ होइन, हामी भारत, चीन र अरू तेस्रो राष्ट्रसँग पनि हामी सधैँभरि हाम्रो उत्पादन कमजोर भएर गएको छ। अनि भएका उद्योग जति जम्मै बन्द गरिदिनु कसका कारणले? उहाँका कमजोरीका कारणले यत्रो वर्ष नउठाउने, अनि अहिले चाहिँ उद्योग बन्द गरिदिएर झन् ती हाम्रा ऊहरू कोल्याप्स गरिदिएर विदेशीको गोटी बन्नु, अर्काको फेरि सामान हामीले आयात गर्न थाल्नु, फेरि अझै बढाएर अझै व्यापार घाटा थप्नु, यस्तो गर्नु हुँदैन। पैसा पनि उठाउँ, पैसा त उठाउनै पर्छ, फेरि दायाँ बायाँ गर्ने कुरो हुँदैन, पैसा त तिर्नु परिहाल्छ नि।
पैसा कसरी उठ्ने भयो त? लाइन जोडिसक्यो, उनीहरूको उद्योग चलिसक्यो, बकाइदा रकम 22 अरबबाट 6 अरबमा झरिसक्यो, त्यो पनि तिर्दैनौँ हामी, ल्याउ प्रमाण भनेर उद्योगी ल्याउ प्रमाण भन्न थालिसके।
होइन, उद्योग त बन्द गर्नु हुँदैन, उद्योग बन्द नगर्ने, पैसा पनि उठाउने।
तर तपाईँले विद्युत व्यक्तिगत रूपमा प्रयोग गर्नुभयो, अलि समय तिर्नु भएन भने तपाईँको घरको 5000 रुपियाँ नतिर्या भनेर पनि लाइन काटिन्छ, मेरो घरको पनि काटिन्छ। यो अरबौँ रुपियाँ नतिर्दा चाहिँ नि
यो त आजको होइन नि त, मैले भने नि 72 सालको बेलाको भयावह लोड सेडिङको बेलाको कुरा हो। र अहिले मैले भन्न खोजेको चाहिँ
मतलब शक्ति प्रदर्शन गर्न सक्यो भने यो देशमा चाहिँ नियम कानुन जरिवाना केही पनि दण्ड केही पनि
यो सबै गरेको कुलमानजीले हो, किन उठाउनु भएन? म अहिले त्यही भन्दैछु त। पहिला पहिला चाहिँ सेटिङमा बस्ने, आफूले समर्थन गरेको पार्टीका मान्छेहरूसँग चाहिँ उद्योगपतिहरूलाई जोडाइदिने, तिर्नु नपर्ने गरी त्यतिखेर व्यवस्था गर्ने। अहिले चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भनेपछि एमालेलाई खुइल्याउन, अहिलेको सत्तारूढ गठबन्धनलाई खुइल्याउनका लागि चाहिँ अनि त्यसपछि चाहिँ नतिरे जस्तो, तिर्नु नपर्ने जस्तो बनाउन प्रयत्न गर्ने, यस्तो खालको बेइमानी गर्नुहुन्छ।
भनेपछि तपाईँको बुझाइमा चुनावको तयारी गर्दै हुनुहुन्छ कुल मान्छे र त्यसको लागि पृष्ठभूमि तयार पार्दै हुनुहुन्छ।
एकदम एकदम हो हो हो। हिजो अस्ति माओवादीलाई समर्थन गर्नु पोस्टरै निक्लेको मैले बताइहालेँ तपाईँलाई।
यो त्यसमै पैसा चाहिँ नउठ्ने भयो।
उहाँ नतिराउन लाग्नु भएको छ, तर यो एउटा कुरा के हो भने हामी कुनै पनि हालतमा उठाउनुपर्छ भन्ने पक्षमा
सरकार अर्थ मन्त्रालय त यहाँहरूको हातमा छ नि त, पैसा त तिराउन सक्नुहुन्छ नि यहाँहरूले,
उठाउनै पर्छ, उठाउँछौँ। मैले भने नि त पैसा त उठ्नै पर्छ, यो त अझै 22 अरबकै खोज्नुपर्छ, 6 अरबको कुरा मात्रै होइन।
उठ्छ यो पैसा।
र उहाँका कारणले कमजोरी भयो उठेन भनेर चाहिँ फेरि उहाँसँगै यसलाई छोडिदिने कुरो हुँदैन।
कुल मान्छे अर्घेलो बनेको हो भने त सरकारले एक्सन लिन सक्छ नि त।
सरकारले अनि अब एक्सन पनि किन लिनु र, एक्सन लिने कुरा होइन, उहाँले उठाउन लाग्नु पर्यो।
अरबौँ रुपियाँ जब उठेको छैन र त्यो मान्छे
बिजुली पनि नकाटिदिने, पैसा पनि उठाउने, यही हो अहिलेको सरकारको नीति।
बिजुली पनि दिने,
दिने, चलाइरहने दिने, किनभने उद्योग बन्द गर्नु भएन।
पैसा अनि पैसा पनि उठाउने।
होइन, कस्तो हो भने नि नेपालको उद्योगलाई कति महत्त्व दिएको तपाईँ
तर होइन बुझेँ, तर उद्योगीहरूले सरकारले ल ठिक छ यत्रो सदाशयता राखेछ, ल भइगयो नि त, सरकारले यत्रो सदाशयता राखेको छ, ठिक छ, अहिले हामी 6 अरब तिर्न सक्दैनौँ, 1 अरब त सक्छौँ नि, अथवा 50 करोड त सक्छौँ नि, खोइ त तिर्या तिनीहरूले।
होइन, तिर्नै पर्छ उनीहरूले। कतिपयले त तिरेकै कारणले पनि भएको हो पहिला, कतिपयले नतिरेको होइन, यिनीहरूले तिरेका हुन्। तर एक मुख्य कुरा के हो भने तपाईँलाई एउटा कुरा के बताउनु, 18 घन्टा लोड सेडिङ थियो जनताको घरमा।
हो त
हो सुन्नु न, त्यस बेला चाहिँ हामीले उद्योगलाई किन डेडिकेटेड लाइन दियौँ, सुन्नु न, किन दियौँ भन्दाखेरि उद्योगहरू बन्द नहुन् र उत्पादन चाहिँ हाम्रो नघटोस्, थोरै छ हाम्रो राष्ट्रिय उत्पादन, त्यसलाई पनि घाँटी रेट्ने काम नगरौँ भनेर 18 घन्टा लोड सेडिङ हुँदा पनि तपाईँ र मैले 18 घन्टा अँध्यारामा बसेर पनि उद्योग चलाएको।
यो चाहिँ चलुन त्यसरी उहाँहरूको उद्योग छ, त्यसरी चलाएको उद्योग, त्यसरी विद्युत खपत गरेको पैसा पनि नतिर्ने त त्यो उद्योगलाई कसरी इमान्दार भन्ने?
मैले भनेको मतलब के हो भने हो त्यो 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 एकदमै बेठिक भयो। त्यो कुरा किन उठाएन विद्युत प्राधिकरणले यत्रो वर्ष भन्ने चाहिँ प्रश्न एक सय प्रश्न हो।
अब त्यसो भएदेखि यहाँनिर एउटा शङ्का के उठ्यो भने यो दुर्गा प्रसाईजी भन्नुहुन्छ नि, हाम्रो सरकार हाम्रा नेताहरू करप्ट छन्, यिनीहरूले चाहिँ आसेपासेलाई गर्छन्, खास गरी व्यापारी पनि मारवाडी व्यापारीहरूलाई मात्र पोस्छन्, यो जुन भन्नुहुन्छ नि उहाँहरू। अनि विद्युतको लफडा सुन्दाखेरि हो कि क्या हो जस्तो क्या,
त्यो माडबारी मात्रै छन् र त्यो गलत कुरा हो नि। त्यहाँ अरू पनि छन्, अरू अरू उद्योगी छैनन् र नेपालमा जम्मा जम्मी त्यो 6 अरब तिर्नुपर्ने माडबारी मात्रै हुन् र होइन नि, त्यो गलत कुरा हो। उहाँले भनेको चाहिँ अझ त्यसरी कुनै समुदाय विशेषलाई तोकेर यो समुदाय चाहिँ यो समुदाय बेठिक भन्ने हिसाबले तोकेर गर्ने कुरा त हाम्रो जस्तो चाहिँ नि तपाईँको यो विविधतायुक्त समाजका लागि एकदमै घातक कुरा हो नि त। त्यसरी तोकेर भन्नु हुँदैन होइन।
त्यो त उहाँले अभियानै चलाउनु भयो नि।
उहाँलाई त जे गर्न पनि छुट छ नि त, उहाँ जस्तो अराजक मान्छे त को छ यो देशमा भन्नु न। के भन्नुहुन्छ उहाँले? नेतालाई समात, घिसार, नुनचुक दल अनि लगेर बोरामा हालेर कोसीमा फ्याँक। अब यस्तो अराजक मान्छेको बारेमा के बहस गर्ने भन्नु न? त्यो कुनै तरिका हो? बोल्ने तरिका त्यही हो त उहाँले के सिकाउँदै हुनुहुन्छ? नेपाल भनेको त हामी त एकदमै राम्रो शिष्टाचारयुक्त भाषा भएका, शिष्टताका साथ बोल्ने, एकअर्कालाई सम्मान गर्ने होइन र हाम्रो नेचर। अब बोल्ने तरिका के हो भन्दाखेरि मान्छेलाई घिसारेर निकालेर ल्याएर लिएर आइज, एकदमै एकदमै अशिष्ट अमर्यादित भाषा प्रयोग गर्नुहुन्छ उहाँ ठुल्ठुला नेताहरूलाई।
त्यसलाई पनि पत्याइदिए नि त मान्छेहरूले।
यति यति मान्छेले पत्याइदियो, अब के गर्नु, पत्याउने अलिअलि हुन्छ। एउटा कुरो के हो भने चोर्न हिँडेकाले पनि अलिअलि मिठै कुरा गरेको हुन्छ क्या।
अब यही कम्बोडिया प्रकरणमा पनि 32 अरब केपी ओलीको त्यहाँको टेलिकममा लगानी छ भने पनि पत्याइदिए नि मान्छेले।
यति यति मान्छेले कसले पत्याइदिएको छ र? दुई चारजना उहाँका पछि लगुहरूले पत्याएका छन्। अब रवि लामिछानेलाई थुनो भनेर रिस उठेका पनि त्यसैमा लेख्छन्, बालेनजीले हामीलाई गरेको अन्यायको कुरा नबुझेर पनि त्यसैमा लेखिदिन्छन्, अनि हेर्दा हो कि हो कि जस्तो देखिन्छ। तर त्यो खालको अराजक त्यस्तो मनपरी लेख्नेहरूबाट के आश गर्न सकिन्छ भन्नु न?
सरकार यसरी घेराबन्दीमा परेको हो, यत्रा चर्चा गऱ्यौँ नि हामीले।
छैन, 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 घेराबन्दी बिल्कुलै हुँदै होइन। यी सबै प्रायोजित घटनाक्रम हुन्।
रविजीको केस, दुर्गा प्रसाईको केस, होइन, बालेन शाहको केस, यी सबै केसले सरकार घेरामा।
तर एउटा चाहिँ हो, घेरामा हुँदै होइन, एउटा बैमानहरूले चाहिँ बदमासी गर्नेहरू, भ्रष्टाचारीहरू, अनैतिक बाटो रोज्नेहरू, अनि त्यसपछि स्टन्टबाजहरू, अलिकति यो अराजक समूहले अलिकति चाहिँ हो कि हो कि जस्तो बनाइदिएको मात्रै। यस्तो बेला बेलामा हुने गर्छ, कुनै ठुलो कुरो होइन यो।